www.newslaya.com.
कागतीका फाइदाहरु। यदि तपाई चिसो मौसममा बाहिर कतै जाँदै हुनुहुन्छ भने जानुभन्दा अगाडि भिटामिन सी युक्त कागती पानी खानुहोस्। यसले तपाईलाई सम्भावित चिसोबाट बचाउँदछ। तपाईलाई अपच र कब्जियतको समस्या छ भने कागतीको प्रयोग गर्नुहोस्। यसले रगत शुद्धिकरण र शरीरका अन्य विकार हटाउने गर्दछ। कागती पानीले शरीरमा हुने निश्चित चिल्लो पदार्थको मात्रालाई नियन्त्रण गरी शरीरको रगत र कलेजोको कोलेस्ट्रोल तहलाई घटाउँछ। कागतीले चाया र कपाल खस्ने जस्ता समस्याहरू धेरै मात्रामा कम गर्दछ। कपालमा कागतीको रस लगाएर केही बेर सुकाएर नुहाउनाले कपालमा चमक समेत आउँदछ। कागतीमा भएको एन्टिअक्सिडेन्ट र भिटामिन सीले शरीरमा भएका अनावश्यक तत्त्वहरूलाई नष्ट गर्ने गरी क्यान्सरको खतराबाट बचाउँदछ। कागतीमा सूक्ष्म जीवाणु विरोधी तत्त्व हुनाले कागतीलाई पानीमा निचोरेर खाँदा तपाईको श्वासको दुर्गन्ध हट्नुका साथै मुखमा हुने रोग लाग्नबाट बचाउँदछ। कागतीको सेवनले कलेजोलाई सफा र सशक्त बनाउन मद्दत पुर्याउँदछ। कागतीले कलेजोका एन्जाइमहरू कमजोर भएको समयमा ऊर्जा प्रदान गर्दछ। कागतीमा भएको एन्टिअक्सिडेन्टले सूर्यको कडा प्रकाश, प्रदूषण र एलर्जी पछि हुने छालाजन्य समस्याबाट टाढा राख्दछ। यसमा भएको भिटामिन सीले बुढौलीपनलाई रोक्छ र अनुहारको छालालाई कसिलो बनाउँदछ। कागतीले रगत शुद्धिकरण गर्ने भएकोले हैजा र मलेरिया जस्ता रोगमा समेत कागती पानीको सेवनलाई अत्यन्त हितकारी मानिन्छ। त्यस्तै कागतीको सर्बत नियमित पिउनाले पत्थरीको समस्या पनि कम हुन्छ। तातो पानीमा कागतीको रस हालेर त्यसमा पैताला र खुट्टा डुबाउँदा खुट्टा दुख्ने समस्यामा धेरै मात्रामा कमी आउँछ। साथै कागतीको रसले शरीरमा आएका गिर्खा र कसिला मासुका डल्लाहरू हटाउन समेत सहयोग पुर्याउँदछ। धन्यवाद।